तपाईँहरूलाई हामी यो योगा गरिरहेको दृश्यतिर लान चाहन्छौँ तपाईँहरूलाई।
शरीरलाई आराम दिन्छ। हामीले योग गर्दाखेरि, प्राणायाम गर्दाखेरि हाम्रो मन र हाम्रो शरीर एक आपसमा गाँसिएको हुँदाखेरि म कपालभाती प्राणायाम गर्दैछु र कपालभाती प्राणायामको माध्यमबाट मेरो शरीरमा भएका सम्पूर्ण किसिमका रोगहरूलाई हटाउँदैछु, म रोग मुक्त हुँदैछु भनेर संकल्प लिनुहोस्, सम्झनुहोस्। किन भनेपछि जबसम्म हामी हाम्रो मन स्वस्थ हुँदैन, मन स्वस्थ भएपछि मात्रै तन स्वस्थ हुन्छ। हामीले आफूभित्रैदेखि म स्वस्थ छु भनेर विश्वास गर्यो भनेपछि म ठिक भइरहेछु, प्राणायामको माध्यमबाट म ठिक भइरहेछु भनेर विश्वास गर्नुभयो भनेपछि मात्र हामी ठिक हुने गर्छौँ। म चाहिँ योग गर्छु तर मलाई योगले ठिक भइरहेको छैन भनेर हामी सोच्यौँ भनेपछि हामीले सोचे अनुसारको फाइदा हुँदैन। त्यसकारण म भन्ने गर्छु, सर्वप्रथम मन स्वस्थ भएपछि मात्र शरीर स्वस्थ हुन्छ। त्यसकारण मन र शरीर एक आपसमा नङ र मासु जस्तै गाँसिएको हुँदाखेरि हामीले मनलाई एकदमै काबुमा राखेर म स्वस्थ हुँदैछु भनेर कपालभाती प्राणायाम गर्दै जानुहोस्। कपालभाती प्राणायाम हो, महत्त्वपूर्ण राख्ने प्राणायाम हो। यसले हाम्रो शरीरमा भएका सम्पूर्ण किसिमका रोगहरूलाई ठिक पार्ने काम गर्छ। गर्दै जानुहोस् कपालभाती प्राणायाम। ढाड कम्मर सिधा राख्नुहोला। यदि ढाड कम्मर सिधा राख्नु भएन भनेपछि ढाड दुख्ने समस्याहरू फेरि बल्झेर आउँछ अनि म योग गरेँ तर मेरो समस्या ठिक भएन भनेर भन्ने गर्नुहुन्छ। किन भनेपछि हामीले ढाड कम्मर सिधा राखेर गऱ्यौँ भनेपछि हाम्रो शरीरमा ढाडमा हुने ब्लड सर्कुलेसन राम्रोसँग हुने गर्छ, जसले गर्दाखेरि ढाडमा हुने समस्याहरू हटेर जान्छ। र हामीले ढाडलाई अलिकति घोप्टो पारेर गऱ्यौँ भनेपछि हामीलाई सास फेर्न पनि बिस्तारै कठिन हुन्छ र ढाड सिधा पारेर हामी गऱ्यौँ भनेपछि हामीलाई सास फेर्न पनि सजिलो हुन्छ। गर्दै जानुहोस् कपालभाती प्राणायाम। प्रत्येक सासमा ओम ओमको उच्चारण गर्दै जानुहोस्। यसले हाम्रो शरीरमा भएका सम्पूर्ण किसिमका चक्रहरूलाई जागृत गर्ने काम गर्छ, कुण्डलिनी जागरण गर्ने काम गर्छ, पाचन प्रणालीको शोधन गर्ने गर्छ। विश्राम। अब हाम्रो कपालभाती प्राणायामको समय सिद्धिएको छ। गुरुको आज्ञाले म चाहिँ बिदा हुन्छु।
ठिक छ। हाम्रो प्रस्तुतिमा कुनै केही कमी छ? सावधानी भन्न भुल्नुभयो हो। सावधानी पनि कपालभाती प्राणायामको जब हामी प्रारम्भ गर्छौँ सावधानीलाई कहिले पनि भुल्नु हुँदैन। दुईटा प्राणायाम, विशेष गरी बाह्य प्राणायाम र कपालभाती प्राणायामको बिचमा अझ प्रारम्भमै सावधानी भनिहाल्नुपर्छ। मैले यो कुरा हिजो पनि यहाँहरूसँग चर्चा गरेको थिएँ। अरू केही भन्नुहोस् त। ठिक छ। कपालभाती प्राणायामले सबै रोगहरू निको पार्छ भन्नुभन्दा के भन्नु उपयुक्त हुन्छ भने कपालभाती प्राणायाम सबै रोगहरू निको पार्न सहायक सिद्ध हुन्छ भन्नुपर्छ। कि जसले गर्दा कपालभाती प्राणायाम गर्ने बित्तिकै सबै रोगहरू निको हुन्छन् भने अरू प्राणायामको त ठाउँ रहँदैन, सहायक सिद्ध हुन्छ। हो, कपालभाती प्राणायामले भण्डार क्षेत्रका अधिकांश रोगहरू साँच्चीकै निको पार्छ। यो भण्डार क्षेत्र हो। तर मस्तिष्कसँग सम्बन्धित अधिकांश रोगहरू त कपालभाती प्राणायामले सहयोगी भूमिका मात्रै निर्वाह गर्छ नि, हो नि, ठिक छ। जस्तै कब्जको समस्या गजबले काम गर्छ यसले। एउटो कपालभाती प्राणायाम मात्रैले यदि भोजनमा बदमासी गर्नु भएन भने एउटो कपालभाती प्राणायाम मात्रैले पनि कब्जको सारा समस्यालाई दूर गरिदिन्छ। कुनै औषधि सेवन गर्न पर्दैन। औषधि त। अनि एउटा कुरा मैले तपाईँहरूलाई भन्न छुटेको छ कि श्वास लिने बेला जीवनीय शक्ति जान्छ नि, अनि भेषज पनि जान्छ। भेषज भनेको औषधीय शक्ति पनि जान्छ। संस्कृतमा भेषज भनिन्छ, त्यो औषधीय शक्ति पनि जान्छ, भित्र जान्छ। त्यसले जहाँ जहाँ जे जे कर्म गर्नुपर्छ औषधिको रूप लिएर भित्र शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा त्यसले त्यो कर्म पनि गर्छ। भनेपछि त्यो काम, त्यो फाइदा पनि लिने भयो। अत्यन्त राम्रो प्रस्तुति छ। बोलीमा गजब छ है, जीवन्त छ बोली, प्रश्न छ। तर कुनै शब्दलाई अलिकति बढी दबाब दिनुपर्छ। जस्तै दिव्य जन्म हुन्छ भन्ने शब्द भन्दाखेरि साँच्चीकै त्यो अर्को जन्म हो नि, दिव्य जन्म। 9 महिनाको निरन्तर अभ्यासपछि दिव्य जन्म हुन्छ। 9 महिनाको अभ्यासपछि दिव्य जन्म हुन्छ, महत्त्व पाउँदैन त्यसले। कि 9 महिनाको निरन्तर अभ्यासपछि मान्छेको अर्को जन्म हुन्छ, जसलाई हामी के भन्छौँ? दिव्य जन्म भन्छौँ। त्यसरी अलिकति शब्द शब्दलाई पनि अलिकति स्ट्रेस दिएर भनियो भने हाइलाइट गर्ने, हाइलाइट त लेखेको ठाउँमा गरिन्छ, बोल्दाखेरि हाइलाइट त स्ट्रेस थोरै त्यसलाई चाहिँ प्रभावपूर्ण तरिकाले उच्चारण गरिदिने है त। ल, ताली त उहाँलाई बजाउनु। अब यसपछि तेस्रो प्राणायाम, बाह्य प्राणायाम। मैले बोलाउनु भन्दा आफै कोही आउनुहुन्छ, यहाँहरू सुरुवात गर्नुहोस्। यहाँ जान्नु भएको छ, रोक्न चाहिँ नरोक्नुहोस्। जीवनको एक क्षण पनि कर्तव्य बिना खाली छैन। आउनुहोस्, कोही उठ्नुहोस् एकजना। बाबु आउनुहोस् त तपाईँ, आउनुहोस्। तपाईँको होइन हिजो खुट्टाको प्रब्लम भएको के छ? ठिक छ। यहाँहरू गर्दै गर्नु निरन्तर। उहाँले सिकाउनु त पर्दैन नि, यहाँहरूलाई गर्दै गर्नुहोस्। तर उहाँले चाहिँ मानव मञ्चबाट शिविरमा सिकाइरहनु भएको छ। अब उहाँले त्यसरी नै सिकाउनुहुन्छ। समय हेर्नु होला है कि कतिपटक गर्ने हो त्यो भनेर गर्नु होला। यसपछि गर्ने प्राणायाम कुन हो?
यसपछि बाह्य
भस्त्रिका र कपालभाती पछि कुन प्राणायाम हुन्छ?
ओम सबैलाई। आज हामी बाह्य प्राणायाम सुरु गर्दैछौँ। यसलाई हामी लामो सास लिएर पेटभित्र थिचेर गर्न सकिन्छ। सास फालेर पेटलाई भित्र तानेर एकछिन पेट अड्याएर जिब्रोलाई घाँटीमा राखेर सास एकछिन रोकेर फाल्न सकिन्छ। यसले पेटका रोगहरू, पेटमा भएको विकारहरू जाने गर्दछ। यसलाई 3 देखि 5 पल्टसम्म गर्न सकिन्छ। यसलाई ढाड कम्मर सिधा गरेर
हामी योग कार्य यहाँ जारी रहेको छ।
गर्नुपर्दछ।
विशेष गरी पतञ्जलि योग समिति दाङबाट यो सञ्चालित छ र हाम्रो बिचमा हुनुहुन्छ योग प्रशिक्षक र समाजसेवी चाहना श्रेष्ठ। के छ यहाँ कतिजना आइरहनु भएको छ अहिलेसम्म?
धन्यवाद लोकतन्त्र भाइ। सहशिक्षक शिविर हाम्रो आज 12-14 दिन हो।
हजुर,
यसमा हाम्रो सहभागी हुन्छ 56 जना हुनुहुन्छ, 56 जना।
56जना। हजुर, के छ अलिकति हलकोठा सानो भयो जस्तो लाग्दैन?
बाह्य
हलको त एकदम आवश्यक छ है। हाम्रो क्लास माथि पनि छतमा पनि सुरु भइरहेको छ नृत्य क्लास।
बाह्य प्राणायामको पनि सावधानीहरू छ।
टोटल हामी नृत्य क्लासमा हुन्छौँ 60 जना हुन्छौँ,
कपालभाती प्राणायामका सावधानीहरू
हजुर।
तर हलको अभाव त सबैजना जति पनि आउनुहुन्छ क्लासमा अति आवश्यक छ।
ठिक छ।
अब यसलाई चाहिँ हाम्रो नगर प्रमुखले पटक पटक योगलाई योगमय बनाउँछु भनेर भन्नुभएको छ, तर उहाँ।
कपालभाती प्राणायामका सावधानीहरू बाह्य प्राणायाममा लागू हुन्छन्, ठिक छ। मेरो कुरा ठिक छ कि छैन?
दर्शकहरू, हामीले आज यो लमैमा रहेको योगा केन्द्रमा छौँ। हामी यति बेला हाम्रो बिचमा हुनुहुन्छ प्रशिक्षक भेषराज भट्टराईजी, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
योगा गर्नेहरू अहिले सङ्ख्या कति छ?
हामी कहाँ योगा गर्नेको सङ्ख्या उल्लेखनीय छ। यस केन्द्रमा मात्रै नभएर हामी लमही नगरपालिकाभरि हाम्रो चाहिँ प्रयासमा राजपुर गाउँपालिका, गढवा गाउँपालिका सम्म हामी केन्द्र विस्तार गरिरहेका छौँ।
हजुर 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 हजुर
समितिले हाल्नु भएको छैन पोस्टरको विषयमा गर भनेर भन्नुभएको छैन, शिविरमा चाहिँ भन्नुभएको छ, के देखाउनुहुन्छ?
म यहाँ लमही नगरपालिकाको अध्यक्षको हैसियतले हामी 6वटा लमही नगरपालिकामा 6वटा केन्द्र सञ्चालन गरेका छौँ।
प्रभाव पार्नको लागि राम्रो छ शिविरमा, एकदम ठिक,
हजुर
राजपुर गाउँपालिकामा एउटा,
तर जे शिविरमा नौली गर्छु यसरी गर्ने
हजुर
गढवामा एउटा सञ्चालन गरिरहेका छौँ
भन्नुहुन्छ, पेटपूजा यसरी हल्लाइदिनु भयो भनेर
हजुर
र गढवामा चाहिँ शिविर सञ्चालन भएको थियो।
अर्थ त्यसकारण चाहिँ नौलीलाई हटाएपछि मात्रै प्रभाव।
अब पुनः उहाँको प्रशिक्षकहरूले यहाँ चाहिँ हाम्रो 110 घन्टे यो प्रशिक्षक उत्पादन हुने तालिम लिइरहनु भएको छ।
अब यसपछि के गर्ने?
यसपछिको तालिम पश्चात 18 गतेपछि हाम्रो समापन भइसकेपछि हामी पुनः गढवामा नियमित रूपले सञ्चालन गर्छौँ र अन्य स्थानमा हामी
प्राणायाम हो।
हजुर।
सञ्चालन गरिरहेका छौँ।
जस्तै अहिले देउखुरी भरि नै तपाईँहरूले अलिक क्रियाशील बढाइरहनु भएको छ होइन, के छ त्यो देउखुरीका प्रायः गाउँ गाउँबाट तपाईँहरूले प्रतिक्रिया, उहाँहरूको त्यो सक्रियता कतिको पाउनु भएको छ?
हजुर, हामीले यो एउटा मानव सेवा हो र मानवको स्वास्थ्यसित सम्बन्धित भएको हुनाले कतिपय मानिसहरू बिरामी भएर अस्पताल धाई धाई हैरान भएका हुन्छन्। आफ्ना समस्याहरू एकातिर पूर्ण रूपले निको भएको हुँदैन, अर्कोतिर आफ्नो अर्थ खर्च भइरहेको हुन्छ, जसले गर्दाखेरि निम्न स्तरका मानिसलाई ज्यादै अप्ठ्यारो परिरहेको हुन्छ।
हजुर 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 हजुर
त्यस सन्दर्भमा हाम्रो स्वामी रामदेवले प्रतिपादन गर्नुभएको पतञ्जलि योग अन्तर्गत हामी हठ योग गर्छौँ।
हजुर
हठ योगको माध्यमबाट हामीले मानिसको स्वास्थ्य
हजुर
लाभ गराउनको लागि प्रयत्न गरिरहेका छौँ र यहाँ आउने साधक साधिकाहरूको भएका समस्याहरू धेरै हटेर गएको छ।
हजुर हजुर
त्यसपछि उहाँहरूले आफ्नो समस्याहरू हटेको अनुभव सुनाउनुहुन्छ गाउँघरमा। त्यसपछि रोगहरू हटेको छ।
उहाँहरूलाई भएको रोगहरूको बारेमा।
त्यसपछि गाउँको मानिसहरू उल्लेखनीय रूपमा गाउँ नगर, अब हाम्रो गाउँठाउँको भनौँ मानिसहरू चाहिँ उल्लेखनीय रूपमा चाहिँ योगप्रति आजको जमानामा
हजुर,
यसले रोक्नु भएको छ नि श्वासलाई है, जति सक्नुहुन्छ रोक्नु कोसिस चाहिँ गर्नुहोला, अन्तर
अब योग नै महत्त्व छ। योगले नै यो एउटा यस्तो जीवन जिउने कला रहेछ, योगको माध्यमबाट मात्रै हामी चाहिँ स्वस्थ हुन सक्छौँ भन्ने सबै मानिसमा परिसकेको छ।
स्वस्थ हुन सक्छौँ।
त्यसकारण पनि मान्छेहरू योगप्रति इन्ट्रेस्टेड भइराख्नु भएको छ। कहाँ योग गर्ने, कहाँ गरिन्छ भनेर सम्पर्क गर्दै आउनुहुन्छ। हामी यहाँ त्यही अनुसार सञ्चालन गरिरहेका छौँ।
जस्तै अहिले यहाँ अहिले हल कोठा अलिकति सानो पनि भयो जस्तो मैले माने होइन, के छ अझै सङ्ख्या वृद्धि भयो भने अलिकति समस्या हुन्छ कि के छ अलिक तयारी?
हजुर, समस्या त भइराखेको छ। हामीलाई यो कोठा पनि सानो भइराखेको छ। हामीले अब यसको छत र यहाँ तल चाहिँ हामी सञ्चालन गरिराखेका छौँ।
हजुर
अहिले हाम्रो 110 घन्टे यो प्रशिक्षक प्रशिक्षण कार्यक्रम हो।
हजुर
यसमा चाहिँ सबै केन्द्रका आउनुभएको छ।
हजुर
त्यसपछि अब हल सानो भएको हुनाले माथि र तल चाहिँ हामी सञ्चालन गर्नेछौँ र अन्य स्थानमा पनि हामी विकल्पको रूपमा हामी चाहिँ खोजिरहेका छौँ।
हजुर
र अहिले आएर यस लमही बजार प्रदेश नम्बर 5 को मुख्य सेन्टर पोइन्ट केन्द्रबिन्दु भएको हुँदाखेरि यहाँ हामी स्थानीय स्तरमा राष्ट्रिय लेभलका कार्यक्रमहरू
आकारमा हात्ती कत्रो हुन्छ, विशाल हुन्छ नि। हात्तीलाई के चिजले कन्ट्रोल गर्छ थाहा छ? एकदमै सानो
हजुर
जुन गर्छौँ त्यसको लागि पनि उपयुक्त सुविधा सम्पन्न हल छैन।
अङ्कुशले हात्तीलाई कन्ट्रोल गर्न सकिन्छ हो। पर्वत कस्तो हुन्छ?
त्यसकारण पनि हामी सम्बन्धित निकायहरूसित लमैमा 500 देखि 1000 जनासम्म अट्ने हल बनाइदिनुहोस् भनेर आग्रह गरिरहेका छौँ।
अझै धेरै विशाल, कति तर बज्र हान्दै जानुभयो भने त्यो पर्वत ध्वस्त गर्न सकिन्छ कि सकिँदैन?
त्यसमा हामी बिहान योग सिकाउँछौँ, त्यसपछि अरू टाइम अरू मल्टिपर्पज कार्यक्रमहरू गर्न सबैलाई सजिलो हुन्छ भन्ने हामी विश्वास लिएर अनुरोध गरिरहेका छौँ र अहिले लमैको आवश्यकता पनि त्यही हो।
शक्ति त्यही हो। ठुलो शक्ति। शक्ति केमा छ त? तेजमा हो, ओजमा हो, ऊर्जामा हो कि आकारमा हो?
तपाईँहरूले जुन एउटा चाहिँ एउटा समाज सेवा नै ठुलो धन हो भने जस्तै होइन, अब लागि पर्नु भएको छ, के चाहिँ यसमा आर्थिक समस्याहरू कसरी मिलाइरहनु भएको छ?
होइन, शक्ति जहिले पनि आकारमा हुँदैन, तेजमा हुन्छ। ऊर्जाले शक्तिलाई परास्त गर्छ।
आर्थिक समस्या हुन्छ, यसमा कहीँ कतैबाट केही आउँदैन, आफै हामी चाहिँ आफै म्यानेज गर्छौँ, आफै आफैबाट उठाएर जुनसुकै कार्यक्रममा पनि हामीलाई कहीँबाट फन्ड आउँदैन।
विशाल अन्धकार संसारलाई टर्च बाल्नुभयो भने सबै चिर्छ, सब चिर्छ।
अहिले
एउटा टुक्की बाल्नुभयो भने त्यत्रो कोठा भरिको सम्पूर्ण अन्धकारमा तपाईँले टुक्कीमा हाल्छ, हो कि होइन?
अब हामीलाई अलिकति सजिलो हुन्छ कि भन्ने आश लिएका छौँ। लमही नगरपालिकाले नीति तथा कार्यक्रममा योग शिक्षालाई
हजुर,
केमा रहेछ त?
राखेको हुँदाखेरि हामीले यो एउटा सङ्कल्प पनि लिएका छौँ।
त्यसकारण त्यही शक्ति
लमही नगरपालिकाको प्रत्येक वार्डमा शिविर सञ्चालन गरेर केन्द्र गठन गर्ने, त्यसपछि हामी राजपुर गाउँपालिकामा हामी छिरिसकेका छौँ, गढुवामा पनि हामी छिरिसकेका छौँ।
त्यसकारण त्यो शक्ति आफूभित्र उत्पन्न गर्नुहोस्। कमजोरी नगर्नुहोस्, शक्ति कमजोरी गर्नु भनेको होइन।
त्यसबाहेक राप्ती गाउँपालिकामा छिरेर हामी देउखुरीलाई जसरी तिहारमा झिलिमिली बत्ती बल्छ त्यसै गरी हामी योगको दियो बालेर यहाँको समाजलाई हामी सभ्य र स्वस्थ समाज बनाई योगको हामी दियो बाल्ने हामी चाहिँ सोचमा
तपाईँको शरीर ठुलो छ, सानो छ, यहाँ छ, वहाँ छ, कुनै सम्बन्ध छैन त्यसको। तपाईँभित्र कति छ, तिर्खा कति छ, प्यास कति छ, कर्मप्रतिको प्यास कति छ, सिक्न चाहने जिज्ञासा कति छ।
लक्ष्यमा हुनुहुन्छ।
तपाईँ जिज्ञासाको लागि होइन,
लक्ष्यमा हामी चाहिँ पुग्दैछौँ।
अवश्य पनि अब तपाईँहरूको लक्ष्य एकदमै ठुलो छ, त्यो पुरा होस्।
हो ज्ञानको लागि त्यो जिज्ञासा।
हामी मिडियाकर्मीकोबाट सहयोग हुने हामी सहयोग गर्ने नै छौँ। र तपाईँहरूले यो स्थानीय सरकार लमही नगरपालिकाबाट कतिको सहयोग पाइरहनु भएको छ?
15 मिनटको हात तल जानुभयो।
हामीले सहयोग पाएको भन्दा पनि उहाँहरूले अब नीति तथा कार्यक्रममा राखेको हुँदाखेरि
त्यो अगाडि
हजुर, आशामा हुनुहुन्छ।
सहयोग पाउनेमा हामी आशामा चाहिँ रहेका छौँ।
सहयोग दिनको लागि
ज्ञापन पत्रहरू केही बुझाउनु भएको छ कि छैन?
हामी बुझाएका छौँ, हामी प्रस्ताव
हजुर,
सन्तोष भगत
पत्रहरू बुझाएका छौँ। हामी कार्यक्रम आफ्नो चाहिँ 9वटा नगरपालिकामा 9वटा वडा केन्द्रमा गर्ने भनेर जुन एउटा प्रस्ताव पत्र पनि हामी त्यहाँ बुझाएका छौँ र उहाँहरूले पनि हुन्छ भन्नुभएको छ।
हजुर हजुर
हामी लगत्तै अब दसैँपछि हामी प्रत्येक वार्डमा चाहिँ हामी शिविर सञ्चालन गर्नेछौँ।
हजुर
त्यसपछि हामी आएर 5 नम्बर वार्डमा भव्य रूपमा पुनः चाहिँ शिविर सञ्चालन गर्नेछौँ र प्रत्येक गाउँ गाउँमा वार्डको पनि गाउँ गाउँमा हामी छिरिसकेका छौँ।
हजुर
त्यसै अनुसार हामी प्रत्येक गाउँको प्रत्येक भनौँ टोलको मानिसहरूलाई आँगनमा भए पनि हामी चाहिँ सिकाएर घरको छतमा भए पनि एक एकजना प्रशिक्षक पठाएर हामी चाहिँ प्रत्येक गाउँघरको भनौँ
हजुर, गरौँ, एउटा योगमय बनाउने
लाई योगमय बनाउने हामी चाहिँ लक्ष्य बोकेका छौँ।
लक्ष्यमा हुनुहुन्छ, लक्ष्य हुनुहुन्छ। धन्यवाद, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद।
र आफ्नो व्यस्तताका बावजुद दुई चार शब्द राखिदिनु भयो। अझै प्रगति गर्दै जानुहोला। योगमय देउखुरीलाई एउटा चाहिँ एउटा निरोगी भएको एउटा चाहिँ हेर्न पाऊँ हामीले होइन। तपाईँलाई आफ्नो विचार राखिदिनु भयो, धेरै धन्यवाद।
हस्, हजुरलाई पनि मेरो आफ्नो भनाइ यस राप्ती टेलिभिजन, राप्ती दर्पण टेलिभिजन मार्फत राख्न दिनुभएकोमा यहाँहरूलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु। हस् त।
धन्यवाद। दर्शकहरू, हामी प्रशिक्षक भेषराज भट्टराईसँग कुराकानी गर्दै थियौँ। उहाँले देउखुरीलाई नै एउटा चाहिँ योग केन्द्र र हरेक ठाउँ ठाउँमा योगा गर्ने हाम्रो लक्ष्य छ भनेर जानकारी गराइसक्नु भएको छ। हामीले यो दृश्य देखाइरहेका छौँ।
भित्र।
हजुर,
ढाड कमर सिधा राख्नुहोला। ढाड कमर सिधा राख्नुहोला। गर्दै जानु अनुलोम विलोम प्राणायाम। यस प्राणायामलाई हामी प्राणायामको राजा पनि भन्दछौँ।
दर्शकहरू, हामी देख्न सक्छौँ यहाँ आफ्नो स्वस्थ रहनको लागि योगा गरिरहनु भएको छ। आफ्नो स्वस्थ मोटोपन घटाउनको लागि हामी देख्न सक्छौँ यो दृश्य। तपाईँहरूलाई हामी बिहानैको समयमा लमैमा रहेको यो साईराम मन्दिरमा आइरहेका छौँ।
यसलाई हामी दायाँ बायाँ गर्न सक्छौँ। विश्राम। सिधा गर्नुहोस्, एउटा खुट्टा उठाउनुहोस् सिधा 90 डिग्री कोणमा, सास लिएर एकछिन राख्नुहोस्। गोडा चेन्ज, सास लिँदै गरौँ ल, सासको तालमा। गोडा चेन्ज, गोडा चेन्ज, 4 6, विपरीत।
दाइ नमस्ते,
विश्राम। पेटको बलले गर्दा
यसो उठ्नु न।
सुरु गरौँ। 1
योगा गर्न आउनु भएको छ है? कति बजी उठ्नुहुन्छ बिहान?
बिहान 4 बजे
4 बजी उठ्नुहुन्छ। अनि 4 बजी उठेर यहाँ कति बेलासम्म?
6 बजीसम्म।
6 7
6 बजीसम्म गर्नुहुन्छ। अनि के छ तपाईँले योगा गर्न लागेको कति भयो?
2 महिना भयो।
9 10 11 12
2 महिना भयो है? ए, 2 महिनामा तपाईँले आफ्नो शरीर स्वास्थ्य कस्तो फिल पाउनु भएको छ पहिलाभन्दा?
पहिलाभन्दा धेरै स्वस्थ भएको चाहिँ अनुभव गरेको छु र
13 14 15
यसको मूल नारा चाहिँ योग गरौँ स्वस्थ रहौँ भन्ने
योग गरौँ स्वस्थ रहौँ भन्ने नाराका साथ लागिरहनु भएको छ होइन? जस्तै अब योगबाट के के फाइदा हुँदो रहेछ?
20 21 22 23 24 25।
यो योगबाट चाहिँ शरीरभित्र भएका विभिन्न रोगहरू चाहिँ यो नियमित रूपमा चाहिँ र यसको विधि पुऱ्याएर गरेको चाहिँ भयो भने भित्र भएका क्यान्सरदेखि लिएर विभिन्न जटिल रोगहरू चाहिँ
विश्राम। अब हामी गर्छौँ साइकल। सुरु गरौँ। 1 2 3 4 5 6
सन्चो भएको चाहिँ पाइएको छ धेरै।
हजुर,
7 8 9 10
मभन्दा पनि अगाडि लाग्नुभएको साथीहरूले
भन्नुहुन्छ।
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 35 36 37 38 49
भन्नुहुन्छ। त्यही हिसाबमा चाहिँ अनि अब यसको मूल नारा त्यही भएको योग गरौँ स्वस्थ हौँ भन्ने हिसाब भएको हुँदा चाहिँ अनि म पनि आएको चाहिँ 2 महिना भयो र 2 महिनामा चाहिँ मेरो चाहिँ अहिले के अरे मुटु सम्बन्धी चाहिँ अलिकति प्रब्लम
समस्या थियो।
40 42 43 44 45 46 47 48
थियो, त्यो चाहिँ अलि हटेर गएको छ र वेट पनि चाहिँ कम भएको चाहिँ अनुभव गरेको छु।
वेट पनि कम गर्नु भएको छ अनि तपाईँलाई आफ्नो शरीर पनि धेरै स्वस्थ भएको महसुस भइरहेछ।
49 50 51 52 53 56 57
बिहान उठ्न चाहिँ कति गाह्रो हुन्छ?
60 61 62 63 64
बिहान त पहिले पहिले सुरु सुरुमा त अलिअलि गाह्रो भयो,
हजुर।
65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87
जब पछि एक हप्तापछि एक हप्तासम्म अलिक गाह्रो भयो, एक हप्तापछि चाहिँ अटोमेटिक ओहो यो गर्न जानुपर्छ भनेर चाहिँ बिहान 3:30 बजे चाहिँ निद्रा खुल्छ। अनि त्यसपछि आधा घन्टा टोयलेट सोयलेट गएर फ्रेस भएर आउँदा 4 बज्छ आइपुग्दासम्म
यहाँ आउँदा 4 बज्छ, 2 घन्टा गर्नुहुन्छ।
91 92 93
2 घन्टा 6 बजीसम्म गरिन्छ।
जस्तै कहिलेकाहीँ काम विशेषले बाहिर जानु पर्दा अथवा त्यो दिन जुन योगा गर्न नपाउँदा फेरि कस्तो फिल हुन्छ?
94 95 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14
एक दिन दुई दिन चाहिँ बाहिर जाँदा त्यति चाहिँ फिल हुँदैन, किनभने त्यो एक हप्ता दुई हप्ता अगाडिदेखि गरिराखेको हुन्छ, त्यसले चाहिँ एक दुई
हजुर,
15 16
दिनलाई मेकअप गरेको हुन्छ। दुई दिन पछि चाहिँ अब ढिलो भयो भनेपछि अलिकति शरीर कुचिएको जस्तो अनि के मैले गरेन होइन
18 19 20 21 22 23
भन्ने
भन्ने चाहिँ फिल चाहिँ हुन्छ।
फिल हुन्छ।
26
योगा नियमित गर्नुपर्छ।
योगा चाहिँ नियमित गर्नुपर्छ।
के छ अब हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई जसले योगा गरिरहनु भएको छैन नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि
37 38 39
हजुर
योग गर्नुहोस्,
40 41 42
हजुर
स्वस्थ रहनुहोस्।
43 44 45 46 47
योग गरेर कोही कसै कसैको चाहिँ भनाइ के छ भनेपछि बिहानै 4 बजे उठेर गएर
हजुर
49 50 51
त्यहाँ उठेर उ गरेर के हुन्छ र,
हजुर
52 53
हामी त्यसै स्वस्थ छौँ।
हजुर
54 55 56 57 58 59 60 61 62
स्वस्थ मान्छेले पनि गर्ने चिज हो। स्वस्थ मान्छेले उहाँहरूलाई चाहिँ भित्र के छ भन्ने कुरो चाहिँ थाहा हुँदैन। जब एकैचोटि उहाँलाई रोग लागिसकेपछि बल्ल उहाँहरूले
बल्ल
63 64 65 66 67 68 69 70 71 72 73 74 75 76
चाहिँ मलाई यस्तो भएको रहेछ भन्ने चाहिँ अनुभव हुन्छ। के भने यो योग चाहिँ के भने निरोगीले पनि गर्ने, रोगीले पनि गर्ने। उहाँहरूलाई के भन्छु भने रोग लागेकाले पनि योग गर्न आउनुहोस्, नलागेको पनि योग गर्न आउनुहोस्, स्वस्थ रहनुहोस्।
योग चाहिँ एउटा स्वस्थ रहनको लागि आफ्नो शरीरमा भएका सम्पूर्ण अब चाहिँ योग गरेपछि धेरै राम्रो हुन्छ भन्न चाहनुहुन्छ।
हजुर,
84 83
तपाईँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
योग गर्नुहोस्, स्वस्थ रहनुहोस् है। हामी पनि यही भन्छौँ। दर्शकहरू योगा गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। निरोगी बनाऊ, स्वस्थ रहौँ, योगा गरौँ, स्वस्थ रहौँ भन्ने उद्देश्यको साथमा योगा गरिरहनु भएको छ। हामी तपाईँलाई सबैलाई योगा गरेर आफ्नो स्वास्थ्य एकदम राम्रो गराउनुहोस् भन्न चाहन्छौँ।
ल सुरु। 1
हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ लमही नगरपालिका वडा नम्बर 5 साईराम मन्दिरमा।
5 7 8 9, 10, 11, 12, 13।
भने शरीर एउटै पोजिसनमा रहँदाखेरि अलिकति गाह्रो पनि भइरहेको हुन्छ। ठिक्क कपालभाती पछि गर्नुभयो भने 15, 5, 20 मिनट हुन्छ, 20 मिनटपछि ठिक्क ठिक्क समय पुगेको हुन्छ। अनि उता पनि करिब करिब त्यस्तै हुन्छ, अनुलोम विलोम 15 मिनट अनि बाह्य आदि आदिले चाहिँ तपाईँको चाहिँ अरू 5-7 मिनट खाएको हुन्छ। त्यहाँ पनि त्यस्तै त्यस्तै बेला हुन्छ। त्यस कारण चाहिँ ब्यालेन्स मिलाएर बिचमा दुईटा त कम्मरदेखि तलका त्यसलाई अलग भाग लगाउने र कम्मरदेखि माथिको अलग भाग लगाएर दुईटा सूक्ष्म व्यायाम चाहिँ बिचमै गरिहाल्छ है त।
हजुर।
यो क्लासको बिचमा डिस्टर्ब नगर्नुहुन्छ भने कति बेरसम्म गर्नुहुन्छ?
10 मिनट, 5 मिनट।
5 मिनट है, 5 मिनट।
हजुर,
तपाईँलाई अलि हतार छ?
छैन हतार त ठिकै छ।
हतार छैन भने अब धेरै पनि छैन कि कति हतार छ भने कति 1 घन्टा बस्न सक्नुहुन्छ?
1 घन्टा त अलि सकिँदैन कि?
सकिन्छ है, 5-7 मिनट होइन बढीमा।
हजुर हजुर,
यसो गर्नुहोस् न, उहाँले केही जान्न खोज्नुभयो योगको बारेमा, म भनिदिन्छु उहाँलाई। तपाईँहरू के गर्नुहुन्छ? अनुलोम विलोम गर्नुहोस् न, प्राणायाम गर्नुहोस्, अहिले सूक्ष्म व्यायामहरू नगर्नुहोस् ल, अनुलोम विलोम गर्नुहोस्। यो जति थप्नुहुन्छ उति फाइदा हुन्छ है।
परिचय
अनुलोम विलोम तपाईँहरू
परिचयहरू
पछि गराउँछु सूक्ष्म व्यायाम, ल सुरु गर्नुहोस्। 5 देखि 7 मिनट अनुलोम विलोम प्राणायाम गर्नुहोस् त, हुन्छ गर्नुहोस्। तपाईँको माइक समात्नुपर्छ पर्दैन?
मैले छोपिदिन्छु, मैले छोप्छु।
ए
हाम्रो बिचमा हुनुहुन्छ केन्द्रीय प्रशिक्षक खुमानन्द ग्यावली र सर्वप्रथम त म हजुरलाई आफ्नो परिचय आफै दिनुहुन हार्दिक अनुरोध गर्दछु।
मेरो नाम खुमानन्द गेवाली, म पतञ्जलि योग समिति नेपालको वरिष्ठ योग प्रशिक्षकको रूपमा कार्यरत छु।
हजुर, जस्तै यो योग भनेको के हो खास, हामीले सुरुबाटै अलिकति क्वेसन जान्न चाहे।
योग भनेको मान्छेभित्र, प्रत्येक मान्छेभित्र शक्ति र सामर्थ्य हुन्छ। आफूभित्र भएको शक्ति र सामर्थ्यलाई सत्मार्गमा लैजानको लागि जे जति यो संसारमा जे जति प्रयत्नहरू गरिन्छन् सबै प्रयत्नहरूको समष्टिगत स्वरूपलाई मैले अलिकति चौडा हिसाबले भन्नुपर्दा, यसलाई विस्तारमा भन्नुपर्दा समष्टिगत स्वरूपलाई योग भन्ने गरिन्छ।
हजुर
उसरी सामान्यतया योगको जोड्ने अर्थ हुन्छ, तर के छ भने सत्मार्गमा जानको लागि जे जति मार्गहरू प्रयोग गरिन्छन् नि सबै मार्गहरूको समष्टिगत स्वरूप भनेको योग हो।
हजुर हजुर, जस्तै हजुरले योग गर्न अथवा योगको प्रशिक्षण लिन होइन कहिलेबाट सुरु गर्नुभयो?
2000 मैले योगका कर्महरू त धेरै अगाडिदेखि सुरुवात गरेको थिएँ। 45-46 सालदेखि नै म योगका आसनहरू गर्ने गर्थेँ, तर औपचारिक रूपमा पतञ्जलिमा प्रवेश चाहिँ 2063 सालमा मैले गरेको।
हजुर, 2063 सालमा योग प्रशिक्षण सुरु गर्नुभयो र तपाईँले आजसम्म कुन कुन ठाउँमा प्रशिक्षण दिइसक्नु भएको छ?
मैले नेपाल यो मुलुकका धेरै स्थानहरूमा, धेरै जिल्लाहरूमा, सुदूरपश्चिममा कैलाली जिल्लादेखि लिएर सुदूरपूर्वका चितवनदेखि पश्चिमका क्षेत्रमा विशेष गरी र काठमाडौँको इलाका, काठमाडौँको उपत्यकाभित्र अनि कास्की पोखरामा, नवलपरासीमा, रूपन्देहीमा, त्यसपछि दाङका विभिन्न ठाउँमा, बर्दियामा, बाँकेमा र विशेष गरी नेपालको पश्चिम क्षेत्रमा मैले चाहिँ योग प्रशिक्षण कार्यक्रमहरू गरेको छु।
हजुर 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 हजुर, जस्तै तपाईँले योग प्रशिक्षण जुन जुन ठाउँमा गर्नुभएको छ नि, त्यहाँ योगा गर्नेहरूको आकर्षित कस्तो छ, उहाँहरू कस्तो चाहिँ
अहिले त हिजोको दिनमा योग अलिकति सुसुप्त अवस्थामा थियो, जतिखेर योगको बारेमा धेरै मान्छेहरूले थाहा पाएका थिएनन्। योग गरेको कारणले साँच्चीकै हाम्रो शरीरभित्र भएका विकारहरू हटेर जान्छन् र रोगमुक्त होइन्छ भन्ने कुराको बोध समेत नभएको अवस्थामा हामीले सर्वसाधारण व्यक्तित्वलाई अनि सीमान्त अवस्थामा रहेका मान्छेलाई समेत जब बोध गराउन सफल भयौँ नि, जो जो सम्पर्कमा आए अपवाद बाहेक अधिकांश मान्छेले योगलाई निरन्तरता दिएका छन् र हिजोको तुलनामा आज उनीहरूको स्वास्थ्य धेरै उन्नत भइसकेको छ र उनीहरू आफ्नो स्वास्थ्य रक्षा गर्न सफल भएका छन्।
स्वास्थ्यहरू पनि धेरै राम्रो भइरहेको छ। योगबाट स्वस्थ रहौँ भन्ने एउटा चाहिँ योग गरौँ स्वस्थ रहौँ भन्ने नाराका साथ अहिले हाम्रो देशका विभिन्न ठाउँमा यस्ता योगहरू केन्द्रहरू स्थापना भएका छन् होइन। जस्तै योग गरेर के के फाइदाहरू हामीले पाउन सकिन्छ?
योग गरेर विशेष गरी एउटा फाइदा त योगको कारणले मान्छेले भन्ने गर्छन् योग भनेको उछलकुद दौडधुप मात्रै हो, श्वास प्रश्वास बढाउने क्रिया हो र त्यो त दौडिँदा हिँड्दा मर्निङ वाकमा पनि प्राप्त हुन्छ भन्ने एउटा मान्यता रहिआएको छ। यथार्थमा त्यस्तो होइन। रोगबाट मुक्ति त पहिलो शर्त, फर्स्ट कन्डिसन नै रोगबाट मुक्ति हो। जे जति छन् भित्र रोगहरू, शरीरबाट आफै उत्पन्न हुने रोगहरू, शरीरले आफै निश्चित गर्ने रोगहरू, ती सम्पूर्ण रोगहरूको निराकरण त एउटा पहिलो शर्तको रूपमा गर्ने गर्छ भने मान्छेलाई योगले कतिसम्म भनिन्छ भने योगले मानवलाई महामानव बनाउँछ, चेतन तत्त्वको भित्र सिर्जना गरिदिन्छ, ऊ भित्र अहिलेसम्म भएका विकारहरूलाई हटाइदिन्छ। अब विकारहरू हटाउँदा हटाउँदै बिस्तारै विचारहरूबाट समेत मुक्त गरेर एउटा मान्छेलाई एउटा चेतन महामानव, एउटा महात्माको रूपमा स्थापित गर्न सक्षम हुन्छ योग।
एउटा नकारात्मक सोचाइबाट पनि मान्छे मुक्त हुन्छ।
हो, प्रत्यक्षमा देख्दाखेरि नकारात्मक सोचाइबाट सकारात्मक सोचाइतर्फ उन्मुख गराउँछ योगले।
जस्तै अब हजुरले अब 63 सालदेखि योगा प्रशिक्षण गराइरहनु भएको छ होइन, जस्तै मानिसहरूमा अब ठुल्ठुला रोगहरू पनि योगा गरेपछि ठिक हुन्छ, तपाईँले त्यो पाउनु भएको छ छैन, अनुभव बताइदिनुहोस्।
धेरै यस्ता मान्छेहरू छन् जो मेरै सम्पर्कमा आएर असाध्यै कडा खालका, जस्तै हेपाटाइटिस बी, जन्डिसका रोगहरू अनि कलेजोसँग सम्बन्धित सबै रोगहरू, पेटका देख्दाखेरि सामान्य देखिन्छ मान्छे तर पेटमा अत्यन्त कठिन भएको अवस्था हुन्छ, लामो समयदेखि क्रोनिक रूपमा एसिडिटी त्यसको समस्या भएका, त्यसपछि गएर कब्ज नखुल्ने कब्जियतको समस्या हुनेहरू, कब्जियतले सबै अरू धेरै रोगहरूलाई पनि उत्पादन गर्ने गर्छ कि भण्डार सफा भएन भने धेरै रोगहरू निस्किन्छन्।
हजुर,
ती रोगहरू त्यति मात्रै नभएर प्रारम्भिक चरणका क्यान्सरका रोगीहरू समेत मैले मेरै सान्निध्यमा उपचार गरेर निको तुल्याएको छु।
क्यान्सरका समेत बिरामीहरू योग गरेर निको भएको हजुरले नै देख्नुभयो?
मैले नै देखेको छु, मैले नै गराएको छु।
हजुर
मैले योग गराएको कारणले र यी नियमित योग प्रक्रियाभन्दा अलिकति थोरै फरक र क्यान्सर जस्ता अलिक जटिल खालका रोगहरूको लागि प्राणायामका प्रक्रिया, योगभित्रको एउटा प्याकेज हुन्छ प्राणायाम भन्ने, प्राणायामका प्रक्रियाहरूलाई अलिक थोरै परिवर्तन गरेर गर्ने गर्छौँ हामी, एउटा कुरा। र अर्को कुरा अलिकति केही उसका दिनचर्या, उसका ऋतुचर्या, जीवनचर्यामा परिवर्तन गर्न सिकाउँछौँ र साथसाथै उसले अलिकति आयुर्वेदको पनि सहयोग लिनुपर्ने हुन्छ त्यो अवस्थामा।
अलिकति समय मैले अलिकति थोरै डिस्टर्ब गरेँ है, र हामी कुराकानी त धेरै थियो, कुनै समय मिलाएर एउटा बहस गर्नेछौँ। अन्त्यमा राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका जो योग गरिरहनु भएको छैन उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले त के भन्छु भने यहाँहरूको लागि अहिलेको अवस्था हामीले लमाइमा धेरै पहिलेदेखि यो प्रयत्न गर्दै गरेका थियौँ, तर पनि यहाँहरूलाई पटक पटक आह्वान गऱ्यौँ, अहिले पनि सुत्नु भएको छ। मैले यहाँहरूलाई के फेरि पुनः आह्वान के गर्छु भने यदि बिहान ब्रह्म मुहुर्तको बेला उठेर योगमा आउनुहोस्। यदि बिहान ब्रह्म मुहुर्तको बेला पनि सुत्नुभयो भने कतै तपाईँको भाग्य छ भने तपाईँको भाग्य तबसम्म सुतिरहन्छ। अब उठ्नुहोस्, अब जाग्नुहोस्, अब त म तपाईँको घरमा छ, मौरी खोज्न बाहिर नजानुहोस्। यसको अर्थ यहाँले आफै बुझ्न सक्नुहुन्छ। अब जनता यहाँहरू यति कमजोर हुनुहुन्न, यति कुरा पनि नबुझ्ने क्षमता छैन यहाँहरूसँग, त्यसकारण आउनुहोस्, हातेमालो मिलाएर जाउँ, योगमा सबै सामेल हौँ, यही मैले आह्वान गर्न चाहन्छु।
अन्त्यमा गुरु, जस्तै यो योगाको लागि आर्थिक समस्याहरू र नेपाल सरकारबाट सहयोग के के गर्नु पर्ला?
अब यस्तो छ, विभिन्न ठाउँमा अहिलेको हकमा त हामी यति धेरै सक्षम छौँ, कर्मको हिसाबले सक्षम छौँ। हामीसित अलिकति केही अभावहरू छन्, त्यो हो यस्तै हलहरूको ठाउँ ठाउँमा यस्तै कक्षहरू, ठुला ठुला कक्षहरू जो सामूहिक रूपमा योग गर्न सकिने खालका कक्षहरू मात्रै निर्माणको प्रक्रियामा नेपाल सरकारले सहयोग गरिदियो भने र सबैलाई सधैँ फुर्सद हुँदैन, योग शिक्षकहरूलाई पनि अलिकति केही थोरै केही एलाउन्सको व्यवस्था गरिदिएमा त्यो अत्यन्त उपयोगी हुन्थ्यो, राम्रो हुने थियो भन्ने हामी आशा गर्छौँ नेपाल सरकारसँग। हामी अब त्यहाँभन्दा बढी धेरै अहिलेको लागि आवश्यक छैन, बिस्तारै समयले त्यो कुराको माग राख्नेछ।
धन्यवाद, व्यस्तताको बावजुद थोरै भए पनि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
र यहाँलाई पनि धन्यवाद र यो टेलिभिजन हेर्ने सबै दर्शकहरूलाई पनि धन्यवाद।
अवश्य पनि हाम्रो बिचमा हुनुहुन्थ्यो गुरु प्रशिक्षक खुमानन्द ज्ञावली। हामीले देख्न सक्छौँ यो दृश्य, स्वस्थ रहौँ, योगा गरौँ स्वस्थ रहौँ भन्ने नाराका साथमा हामी यहाँ लमही नगरपालिका वडा नम्बर 5 मा आएका छौँ आज।